देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
धेरै ठुलो भूमिका खेलेको छ, अहम भूमिका छ। लाग्छ भूगोल र सरकारले मात्रै देश बन्दैन, देश भावनाले बन्छ, किनभने देश जनताको नाम हो। त्यही राष्ट्रिय भावनाले बाँधिएको एउटा ठुलो समुदाय आज देशको समृद्धिका लागि लगानी।
आठौँ गैर आवासीय नेपाली विश्व सम्मेलन मूल आयोजक समितिका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष तथा पदाधिकारीज्यूहरू, यस सम्मेलनमा सहभागी हुन विश्वका विभिन्न देशबाट आउनुभएका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भावी कार्यकालको सफलताका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। निवर्तमान अध्यक्ष तथा पदाधिकारीज्यूहरूले नेपाल सरकारसँग सहकार्य गरी पुर्याउनु भएको योगदानको पनि प्रशंसा गर्न चाहन्छु। भर्खरै शेष गरेजीले एनआरएनले गरेका कार्यहरू देखाउनु सुनाउनु भयो, मलाई खुसी लागेको छ। उहाँको जो योगदान छ नेपालको विकासमा, भूकम्प पीडितहरूलाई सहुलियत दिने काम गर्नु, यसका लागि नेपाल सरकारको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Transforming NRNA, our women, our youth and our second generation for the stronger future भन्ने थिममा यो विश्व सम्मेलन भव्य रूपमा सम्पन्न गर्नुभएकोमा यस सम्मेलनका उच्चस्तरीय आयोजक समितिका अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण गैर आवासीय नेपालीलाई बधाई दिन चाहन्छु। विश्वको जुनसुकै मुलुकमा रहनु भए पनि तपाईँहरूको नेपालसँगको साइनो अविच्छिन्न रहेको छ, रहनेछ। मातृभूमिप्रति तपाईँहरूले देखाउनुभएको आत्मीयता, लगाव र प्रशंसनीय छ। विदेशमा हुँदा तपाईँहरूले बोल्ने शिष्ट लवज, देखाउने मित्र व्यवहार, मनाउने चाडपर्वका मौलिक संस्कृति संस्कारले प्रवासमा नेपाल र नेपालीपनको झझल्को भइरहेको छ। यिनै मौलिक संस्कृति, परम्परा र भाषा रहन सहनले तपाईँहरूको नेपालसँगको सम्बन्ध अटुट छ। र गैर आवासीय नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरूले एउटा काम गर्दाखेरि नेपालको कहीँ बदनामी हुने काम भएको छैन, नेपालको नाम राख्नुभएको छ। र मैले जहाँ पनि विश्वमा गएँ, म संसारभरि नै नेपालीहरूको प्रशंसा नै पाएको छु। मैले सबै खुसी छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको कामबाट। र साँच्चीकै सच्चा मानेमा नेपालको बिना तलबको राजदूतको रूपमा काम गर्नुभएको तपाईँहरूले, यसका लागि धन्यवाद दिन चाहन्छु। त्यसै कारणले पनि होला आज युएन ह्युमन राइट काउन्सिलमा नेपाल विजय भएको छ, अत्याधिक बहुमतले विजय भएको छ। विश्वका सबै देशहरूले भोट हालेर हामी जितेका छौँ। यो पनि हरेक देशहरूकोमा नेपालका प्रति एउटा सद्भाव, सम्मान, एउटा के अरे यो अवस्थाको सिर्जना गर्ने काममा पनि गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीको ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने लागेको छ मलाई। गैर आवासीय नेपालीहरूले नेपाल र नेपालीको सुरूपमा दिएको सहयोगको प्रशंसा गर्न चाहन्छु। त्यो पराक्रमबाट पीडित नेपालीहरूको राहत कार्यमा तपाईँहरूले गरेको सहयोग महत्त्वपूर्ण छ। साथै तपाईँहरूले नेपालमा जलविद्युत, स्वास्थ्य, शिक्षा होटल व्यवसाय, बैंक बिमा लगायतका क्षेत्रमा लगानी गर्दै आउनुभएको थाहा पाउँदा बडा खुसी लागेको छ। तपाईँहरूलाई थाहा नै छ, नेपालको लगानीको अपार सम्भावना छ। जलविद्युत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा ठुलो लगानीको खाँचो छ। यी क्षेत्रमा लगानीको प्रतिफल पनि उच्च देखिन्छ। ठुलो आन्तरिक तथा बाह्य बजारको सहज उपलब्धता छ। हाम्रा छिमेकी मुलुकहरू भारत र चीन लगायत हाम्रा मित्र राष्ट्रको तीव्र विकासकोमा फाइदा लिन सक्ने सम्भावना छ। यी सबै सम्भावनाहरू र अवसरहरूको सदुपयोग गर्दै नेपालमा लगानी गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घलाई वैधानिक तथा वैधानिक मान्यता दिन र मुलुकको सर्वाङ्गीण विकासमा सहमति जुटाउन विभिन्न नीतिगत सुधार भइरहेको छ। गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको उपयोग पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न पनि सकिने संवैधानिक व्यवस्थाबाट गैर आवासीय नेपालीहरूको सम्बन्धलाई नेपाल सरकारले धेरै महत्त्व दिएको स्पष्ट छ। नेपाल लामो र गौरवशाली इतिहास बोकेको मुलुक हो। नेपाल सगरमाथाको देश हो, भगवान बुद्धको जन्मभूमि हो र शान्तिको उद्गम स्थल पनि हो। हाम्रो कला संस्कृति मौलिक अनुपम छ। विश्व समुदायमा नेपालको विशिष्ट पहिचान, छवि र प्रतिष्ठा छ। तपाईँहरू जहाँ पुगे पनि साह्रो ठाडो शिर पारेर हिँड्न सक्नुहुन्छ। नेपाली कला, संस्कृति, गौरवगाथा संसारभरि फैलाउन सक्नुहुन्छ। तपाईँहरू नेपाल र नेपाली पहिचानलाई संसारभरि नै फैलाउने अवतरिक स्तरका राजदूत पनि हुनुहुन्छ। तपाईँहरूले नेपालमा आफू मात्रै होइन, अन्य विदेशी लगानी भित्र्याउन पनि, पर्यटकहरूलाई भित्र्याउन, नेपालको वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन र नेपालको छविलाई अझ उच्च बनाउनका साथै नेपाल र नेपालको इतिहासमा संसारभरि लबिङ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। यस सम्मेलनको समयमा भएका छलफलहरूबाट नेपाल सरकारप्रति गैर आवासीय नेपालीहरूको विभिन्न अपेक्षा पनि रहेको समेत देखियो। लगानीको वातावरण बनाउने, लगानीको प्रतिफल फिर्ता लैजाने, आगमन सरल बनाउने र सम्पत्ति खरिद बिक्री गर्ने सहज बनाउने, गैर आवासीय नेपालीको सरोकार रहेको ऐन कानुन संशोधन गर्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। यस सम्बन्धमा म के विश्वास दिलाउन चाहन्छु भने लगानी सम्बन्धी ऐन नियमहरूलाई लगानी मैत्री बनाउने लागिरहेका छौँ। औद्योगिक व्यवसाय ऐन 2073, श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी भइसकेका छन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक विचाराधीन भएको छ। नागरिकता ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन संशोधनको प्रक्रियामा छन्। यी ऐनहरूले तपाईँहरूको लगानीको सुरक्षा गर्दै नेपालको विकासमा तपाईँहरूको साझेदारी हुने वातावरण बनाएका छन्। तसर्थ म तपाईँहरूलाई बिना हिचकिचाहट लगानी ल्याउन आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई परेको समस्या समाधान गर्न सरकार सकारात्मक छ। 2 दशकपछि स्थानीय तहको निर्वाचन सुसम्पन्न गरिसकेका छौँ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरेर सङ्क्रमणकालको अन्त्य गर्दै मुलुकलाई लोकतान्त्रिक स्थायित्व, आर्थिक समृद्धिमा मार्गमा लैजान सरकार लागिरहेको छ। लोकतान्त्रिक दायराभित्र विकास दिगो, समावेशी र समतामूलक बनाउन सकिने मेरो विश्वास छ। विश्व सम्मेलनले हामी बीचको सम्बन्ध, समझदारी र सहकार्यलाई थप सुदृढ बनाउन सहयोग पुर्याउने विश्वास लिएको छु। हामी बीचका सहकार्य नै समृद्ध नेपालको निर्माणको आधार हो। तपाईँहरू आफ्नो जन्मभूमिको मुहार फेर्न लागिरहनु भएको हुनेछ भन्ने विश्वास लिएको छु। हामी सदैव तपाईँहरूलाई स्वागत गर्नेछौँ। अन्तमा नेपालीहरूको घर दैलोमा आइपुगेको महान चाड दीपावली, महापूजा छठ, ईद, लोसार लगायतका उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Kaptidev Thapa Japan.
अध्यक्षको पिन हस्तान्तरण गरिदिनु हुन श्री वर्तमान अध्यक्ष सीएस वालीज्यूलाई अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष पदमै निर्वाचित श्री कुल आचार्यज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राज भण्डारीज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित महासचिव डाक्टर बद्री काशी।